नमस्कार। युवा तथाखेलकुदमन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगारको यात्रामा रहेका युवा व्यवसायीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ गुल्मी जिल्लाका एक युवा व्यवसायको स्वरोजगार यात्रा। गुल्मीका दलबहादुर नेपाली कुखुरा पालन गर्नुहुन्छ। उहाँको रुरु क्षेत्र वडा नम्बर 4 बलेटक्सारमा स्पेसल ज्वाइँ पोल्ट्री फार्म रहेको छ। दलबहादुरले कुखुरा पालन सुरु गर्नुभएको करिब 10 वर्ष भइसकेको छ। व्यवसायमा निकै आरोह अवरोहको सामना गर्नुभएका दलबहादुरको सङ्घर्ष, व्यवसायप्रतिको लगाव र सफलताको चाहनाले पुर्याएको स्वरोजगार यात्रा अबको प्रस्तुतिमा। घर निर्माणको ठेकापट्टा गर्दै आएका दलबहादुर नेपाली अहिले कुखुरा पालन गर्नुहुन्छ। कुनै समय घरमा पर्खाल लगाउने, झ्यालढोका नापजाँच गर्ने र अरूलाई काममा लगाउने दलबहादुर अहिले कुखुराका खोर मिलाउने, तिनका दानापानी जाँच्ने लगायतका अन्य काममा व्यस्त हुनुहुन्छ। ठेकापट्टाको काममा व्यस्त रहेका बेला दलबहादुरलाई कुखुरा पाल्ने सोच आयो। अरूले कुखुरा पालेको देखेका उहाँ यसबाट मनग्गे आम्दानी हुने सुनेर यसमा लागेको बताउनुहुन्छ। सुरुमा अरू दुईजना साथीहरूसँग मिलेर सामूहिक रूपमा यो व्यवसाय सुरु गर्नुभएको उहाँ अहिले भने एक्लै यसमा लाग्नु भएको छ। सामूहिक रूपमा गर्दा खासै राम्रो गर्न नसकेको भन्दै अहिले साथीहरूसँग छुट्टिएर काम गरिरहेको उहाँ बताउनुहुन्छ। अरूको सुनेर र देखेर यो व्यवसायमा लाग्नुभएका दलबहादुर आफूले सोचे जस्तो काम गर्न नसकिएको बताउनुहुन्छ। कुखुराको खोर व्यवस्थापन गर्न नसक्दा र अनेक रोग व्याधिका कारण कुखुरा बचाउनै पनि मुस्किल हुने कुरा उहाँ हामीलाई बताउनुहुन्छ। त्यसैले पनि होला उहाँले एकैचोटि धेरै कुखुरा हाल्ने आँट गर्नु भएको छैन। हामी त्यहाँ पुग्दा उहाँले लगाएका कुखुराहरू देखेका थियौँ। करिब 500-600 को संख्याका ती भर्खरका चल्लाहरू थिए। तर दलबहादुरको सोच र योजना भनेछ अहिलेकै खोरलाई ठूलो बनाउने र अरू धेरै कुखुरा लगाएर व्यवसाय गर्ने। तर व्यवसायबाट भएको आम्दानीले घर खर्च र ऋण तिर्दैमा सकिने बताउने दलबहादुर राज्यले केही अनुदान वा सहयोग गरोस् भन्ने आश गर्नुहुन्छ। यसका लागि उहाँ सम्बन्धित निकायमा जानु पनि भएको छ र केही आश्वासन पाउनु भएको पनि छ। कुनै बेला कुखुराकै कारण त्यहाँका स्थानीयहरूबाट दुर्व्यवहार खेपेका दलबहादुरलाई हेर्दा र उहाँको कुरा सुन्दा सकारात्मक र जोशिलो लाग्छ दलबहादुर। उनै दलबहादुरसँग हाम्रा गुल्मीका प्रतिनिधि अनिल खत्रीले उहाँको स्वरोजगार यात्राका बारेमा कुराकानी गर्नुभएको छ।
पहिला हामी अब चाहिँ यस्तै गाउँमा चाहिँ अब काम ढुङ्गा मुढा होइन, ढुङ्गा पात अब सबै चिजका हामीले काम गरेर अत्यन्तै त्यो काम गर्दा पनि दिनभरि जागिर भनेर गइसकेपछि अब बस्न दिन्नन् के अरे, बस्न दिन्नन् तिनी, अब दुःख काम पनि भयो। अनि चाहिँ गाउँमा खट्न सकिएन। अनि चाहिँ सोच गर्दा गर्दै अब यस्तै बाहिर साइटहरूमा गएर हेर्दाखेरि अरूले पालेको देख्दा पनि यो कुखुरा पालेर व्यवसाय गर्दा यसबाट चाहिँ आम्दानी हुन्छ, 4-5 जना परिवार सजिलैसँग पालिन्छ भन्नुभयो। अनि ठिकै छ, परिवार सजिलै पाल्ने भए यो काम पनि निरन्तर नछोड्ने अनि कुखुरा पनि पाल्ने भनेर एउटा चाहिँ मैले सानो यस्तै 100 चल्लादेखिबाट सुरु गरेको सुरुमा सर। अनि त्यसबाट 100 चल्ला पाल्दाखेरि सुरुमा सुरु गर्दाखेरि त्यहाँ त्यसले आम्दानी चाहिँ एकदम ठिकै दियो। 100 कुखुरा पाल्दाखेरि लगभग तपाईँ राम्रो रेट आउँदाखेरि करिबन पनि 10-15 हजार रुपियाँ त्यो 100 कुखुरामा बच्न थाल्यो। अनि बच्न थालेपछि ठिकै छ, यसबाट अब हामीलाई गुजारा त चल्छ, घर खर्च पनि चलाउन सजिलै हुन्छ भनेर फेरि त्यो कुखुरा पालेर बेचिसकेपछि फेरि एउटा हामी संयुक्तमा एउटा फेरि यहाँ पर एउटा फर्म ठुलो संयुक्तमा चाहिँ 10,000 हाल्ने 10,000 अट्ने फर्म बनाइयो पार्टनर संयुक्तमा। अनि त्यसमा चाहिँ हामीले सुरु गरिसकेपछि त्यो 10,000 चल्ला हाल्ने फर्म बनाइसकेपछि हामीले फेरि त्यो चल्ला ल्याइयो। फेरि हामीले पहिला डाइरेक्ट हेचरीबाट अनि दाना चल्ला हेचरीबाट गर्ने भनेर डाइरेक्ट हेचरीबाट ल्याइसकेपछि त्यो चल्ला राखियो हामीले 3-4 हजारको लटमा राखियो सर। अनि 4 हजारमा राखिएपछि हामीले अब चाहिँ अब संयुक्तमा अब यो 100 कुखुरा पाल्दा 1000 निक्लिन्छ भने 3000 कुखुरा पाल्दा त अब लगभग लगभग तपाईँको 3-4 लाख रुपियाँ त आम्दानी हुने भयो। अनि त्यसरी हुन्छ भनेर फेरि सुरुवात गरियो। त्यो सुरुवात गरेपछि सर के भयो भने हामीले 3000 कुखुरा राखेदेखि चाहिँ हाम्रो अनि 15-20 दिनसम्म कुखुरा यहीँ नै निरै यस्तै सर्लक्क राम्रा राम्रा बुङ्गल बुङ्गलका कुखुरा भए हेरे, अब यो कुखुराले चाहिँ एकदम राम्रो हामीलाई दिन्छ है, अब हामीले छोड्नुहुन्न है भनेर फेरि हामी त्यसमा निरन्तर लागियो। अनि त्यसमा हाम्रो पहिला चाहिँ यो पानी तपाईँको थिएन, सिस्टम थिएन। पहिला हामीले पानी यहाँ तल खोलादेखि बोकेर एक गाग्री तपाईँको लिन गएर कुर्दा पनि त्यहाँ तपाईँ त्यहाँका के पानी खाने उपभोक्ता रिसिन्थे, तपाईँले कुखुरा पाल्ने हामीलाई पानी खान नदिने भनेर त्यहाँ झगडा पनि भयो सर। अनि त्यसपछि झगडा भइसकेपछि हामीले फेरि ट्याङ्करबाट पानी लिएर आफ्नो घरको टङ्कीमा कलेक्सन गरियो। त्यसबाट पाल्दै पाल्दै जाँदाखेरि त्यो 3000 कुखुराको पनि लट राम्रो भयो। अनि राम्रो भएपछि तपाईँको करिबन 30-32 दिन लागेपछि कुखुरा फेरि मर्न थाल्यो सर, घ्यार घ्यार भएर घ्यार मर्न थाल्यो। अनि त्यसपछि मर्न लागिसकेपछि हामी संयुक्तमा चाहिँ अझ 1-2 लट हेरौँ यसले अब कति प्रतिफल दिन्छ भनेर हामीले त्यो कुखुरा पाल्दाखेरि लगभग हाम्रो करिबन 7-8 लाख रुपियाँको लगानी सबै सिद्धाउँदाखेरि 9 लाखको सेरोफेरो खर्च आएको थियो। अनि 9 लाखको सेरोफेरो खर्च आइसकेपछि हाम्रो खर्च 9 लाखको आइसक्यो खर्च। अनि हाम्रो चाहिँ त्यो कुखुराबाट आम्दानी भनेको जम्मा 6,65,000 रुपियाँको जम्मा आम्दानी आयो। अनि त्यसमा पनि फेरि आम्दानी आइसकेपछि अब हामी संयुक्तमा त सल्लाह गर्नु पऱ्यो। सल्लाह गरिसकेपछि के भयो भने यो अब हामीलाई कुखुराको घाटा भयो 2.5-3 लाख रुपियाँ, यसलाई के गर्ने त अब यो फर्मलाई हामीले फेरि पहिला लोन लिएको थियौँ, यो उसबाट बचत सहकारी ऋणबाट लिएको थियौँ हामीले, त्यही 5 लाख करिबन लिएको थियौँ ऋण। अनि त्यहाँ त्यसपछि त्यो घाटा भइसकेपछि अनि हामीले चाहिँ कुखुरा नपाल्ने है त भनेर एकछिन फेरि संयुक्तमा सल्लाह गरेर फेरि ल त त्यसो भए नपाल्ने भए एउटा अब यो फर्म त यतिकै डिसमिस गर्न भएन, त्यो ऋण पनि चुक्ता गर्नु पऱ्यो भनेर त्यहाँबाट फेरि यो ऋणलाई चाहिँ हामीले किराँती सबै मिलेर चाहिँ आफ्नो आफ्नो नाममा गराइएर ऋणलाई चाहिँ थोरै धेरै सल्टाइएर उ गरियो। त्यहाँबाट त्यसपछि फेरि संयुक्तमै फेरि 5000 चल्ला राखियो सर। अब यो घाटा त पुरा गर्नु पऱ्यो, अब कुखुरैले सुताएको भने अहिले कुखुरैबाट उठाउँ न त एकफेर, अझ 1-2 लट हेरौँ भनेर फेरि 5000 चल्ला हामीले चाहिँ यो यता इन्डियातिर होला सायद धन्यवाद, यता भैरवादेखि उता भित्रैतिरबाट के भन्ने चल्ला ल्याइएर अनि 5000 चल्ला राखियो। 5000 चल्ला राखेपछि सर त्यो लटमा फेरि के भने एकदम चल्ला राम्रा पनि भयो, त्यसमा पनि प्रतिफल नभए पनि लगभग लगभग अब 5000 चल्लामा करिबन तपाईँको राम्रो आम्दानी भने त 5-6 लाख रुपियाँ आउनुपर्ने, अनि त्यसमा त 5-6 लाख रुपियाँ आएन, 2 लाख रुपियाँ चाहिँ आयो है, फाइदा 2 लाख रुपियाँ आयो। अनि चाहिँ त्यसलाई चाहिँ फेरि 2 लाख रुपियाँ फाइदा आइसकेपछि ल है त अब हाम्रो पहिलाको घाटा त पुरा हुन लागिसक्यो भनेर फेरि त्यो लट पनि सिद्धाएपछि फेरि 2 लाख प्रतिफल फाइदा आइसकेपछि फेरि हामीले फेरि सल्लाह गरेर ल अब यति फर्म बढाउँ न त भनेर फेरि मेसिनहरू लगाएर फेरि फर्मको साइटहरू पुरै बढाएर फेरि कुखुरा राख्नलाई चाहिँ फेरि 10,000 चल्लाको चाहिँ क्षमता खोर बनाइयो। 10,000 खोर बनाइएपछि फेरि 10,000 खोर बनाइसकेपछि अब तपाईँको हाम्रो त्यो 10,000को लट राख्ने भनेर फर्म बढाइयो अनि 8,000 चल्ला राखियो। 8,000 चल्ला राखिएपछि सर हामीले 8,000 बराबर चल्ला राख्दाखेरि हाम्रो 4,000 चल्ला सखाप भयो। 4,000 सखाप भयो। हामीले यो निकायमा गइयो, गाउँपालिका गइयो, अब पहिला त वडा भन्ने थियो के अरे, वडामा गइयो। अनि त्यो लिएर म उहाँ जिल्ला कृषिमा तम्घासम्म पुगेँ। ल हामीले हेरिदिन्छौँ है, तपाईँको घाटापूर्ति यस्तो भयो, तपाईँको गरी खाने मान्छेलाई चाहिँ हामीले घाटा हुन दिन्नौँ है भनेर एउटा प्रपोजल पनि लेखेर हालियो। कहाँ अब यो घाटा पुऱ्याउन भनेर एउटा निकाय त खोज्नु पऱ्यो, अनुदान अब कहाँ दिन्छन् भन्ने पनि खोज्नु पऱ्यो। भनेपछि कोही कसैले वडा यो गाउँ कसैले सुनिदिनेलाई कोही भएन सर। कुखुरा मरेर यो गाउँ हुँदै यहाँ हामीलाई सके पिटेर लखट्ने यहाँ उस्तै अलिक कमजोर मान्छेलाई लखटिसक्थे, अनि हामीलाई पिटे त्यति पिट्ने अवस्थासम्म मान्छेले लौरो लिएरसम्म बसे, तर हामीलाई पिट्न सकेनन्। हामी संयुक्तमा 3जना, अब सोमबहादुर भन्ने तपाईँले चिन्नुहुन्छ होला, सुरोज भन्ने चिन्नुहुन्छ होला, उहाँ सहित गरेर त्यहाँबाट त कुखुरा मरिसकेपछि त्यहाँबाट अनि 4,000 कुखुरा बेचेपछि हामीलाई चाहिँ त्यसमा चाहिँ पुरै घाटा भयो सर। लगभग लगभग आधी 5-6 लाखै हाराहारी घाटा भएपछि अनि हामीबाट सब पार्टनर फोरिएर अब ल यो नगर्ने, अब यत्रो घाटा भयो तिर्न सकिन्न भनेर फेरि हामीले सल्लाह गरेर फेरि आफ्नो आफ्नो व्यक्तिगत निजी फर्महरू बनाएर मैले यो फर्म सुरु गर्ने तिनी सामान लिएर त्यही फर्मै भत्काएर अनि उहाँहरूले पनि आफ्नो फर्म यस्तै निजी गरेर उहाँले पनि बनाउनु भयो, अनि अर्को साथीले पनि बनाउनु भयो र अनि त्यसपछि हामीले लगानी लगाएर अब गरेपछि मलाई ठिकै ठिकै अहिलेसम्मलाई ठिकै छ सर। 2 लाखले त हाम्रो केही अब तपाईँको 4-5 हजार चल्लामा त 2 लाखले त केही पनि लाग्दैन। अब यो फर्मै निर्माण गर्न तपाईँको 8-10 लाख रुपियाँ लाग्छ। राम्रो फर्म बनाउने भने 10 लाखले पनि भ्याइन्न तपाईँको अहिलेको सिस्टममा। हरेक किसिमको सिस्टम छ नि त अहिले फर्महरूमा। त्यहाँबाट त्यसो गरी गरिसकेपछि मैले चाहिँ अनि यो फर्म चाहिँ निरन्तर गरेको अहिले सर मैले लगभग करिबन 6-7 वर्ष भइसक्यो सर यसमा।
यो जस्तो सुरुको लगानी कति थियो यो व्यवसायमा, अहिले कति कहाँ पुग्यो र यसमा चाहिँ को को हुनुहुन्छ यो काम गर्ने उसमा?
यो काम गर्ने पनि हामी परिवारै हो, घरकै, बाहिरको मान्छे कोही छैनन् सर।
हामी सुरुको लगानी त सर यसमा मेरो लगभग मेरो 6 लाखको लगानी हो सर। यो खोरमा 6 लाखको लगानी। यसमा चाहिँ मैले सर प्रतिफल भन्दा पनि मैले ब्याज तिर्नै सकेको छैन यसबाट अहिले। अब खर्च पहिला तपाईँ कुखुराको चल्लाहरूमा दानामा बहुत खर्च आएको थियो। पहिला कुखुरा भनेको तपाईँको व्यापारीले पनि अब अन्त 250 चल्छ भने यहाँ आएर 180मा 170मा खरिददारहरूले खरिदेर लानुभयो। अनि त्यसरी हामीलाई चाहिँ दाना चल्लाको चाहिँ तपाईँको दाना भनेको तपाईँको 80-90 रुपियाँ किलो पऱ्यो। अनि त्यसमा कुखुरामा घाटै घाटा घाटै घाटा सर। अहिले आएर केही छिनपछि यसो कुखुराको रेट वृद्धि केही भएको छ अहिले। अब हुन्छ कि भन्ने गरी फेरि एकतिर फेरि चल्लाको रेटहरू महँगो छ अहिले, 110-15 रुपियाँ चल्लाको रेट पर्छ।
यो जस्तो मासिक आम्दानी कति छ, यो व्यवसाय गरेर चाहिँ परिवार पाल्न चाहिँ कतिको सहज भएको छ, के छ?
मासिक आम्दानी त सर खासै केही छैन अहिले यसमा। हाम्रो मासिक आम्दानी भनेको मासिक यसको त हुन्न के अरे, अब 2 महिनाको भनौँ न, 2 महिनाकै अब आम्दानी जोडिन्छ। 2 महिनाको आम्दानी जोड्दाखेरि राम्रो यत्तिकै कुखुरा 400-500 600 700 चल्ला राखिन्छ भने 20-25 हजार रुपियाँलाई सजिलै सरले आफ्नो प्रतिफल लिन सकिन्छ सर।
जस्तो परिवार चल्नका लागि यसबाट कतिको सहज भएको के छ?
परिवार चल्न सर सहज, हामी परिवारलाई खानालाई चाहिँ सजिलैसँग सहज हुन्छ, तर हामीले अब बाहिर बाबुहरूलाई पढाउन लेखाउनलाई चाहिँ असहज छ सर, यसबाट त्यति सम्भव छैन।
यो व्यवसायमा समस्याहरू के छन्?
यसमा समस्या त सर अब हामीलाई समस्या मैले देख्न पर्नेमा त अब हाम्रो अहिले फर्महरूलाई अलि नियन्त्रण वृद्धि गरेर ठुलो बढाएर कहीँबाट निकायबाट कुनै अब अनुदानको अलि रकमहरू राम्रो ठुल्ठुलो बजेट आयो भने त्यसलाई अलि ठुलै फर्म बनाएर नियमित अब सञ्चालन गरेर अलि आम्दानी गर्ने भने सर त्योबाट हामीलाई चल्छ घर परिवार, यताउता छोरालाई पढाउन सकिन्छ कि भन्ने आशावादीमा धेरै छौँ सर हामी।
युवा साना व्यवसायी स्वरोजगार कोषबाट ऋण पनि लिनुभएको छ, यसबारे कसरी थाहा पाउनुभयो? यो पैसाले तपाईँको व्यवसायमा कस्तो सहयोग पुर्याएको छ?
यो ऋणबाट हामीले सर 4 लाख रुपियाँ पैसा ल्याएको हौँ, 1 लाख रुपियाँ उहीँ खातैमै छ, एक्टिभ छ। अनि हामीले यसमा बिचमा चाहिँ 2-3 किस्ता कति दिइयो, यसमा दिएपछि मैले मैत्री सहकारीमा 1.5 लाख बुझाएकोमा होइन तपाईँले बुझाउनु भएन भन्ने पनि एउटा ऊ आयो र अनि यति किस्ता चाहिँ रोकियो भन्ने भयो। मैले निरन्तर ब्याज त चलिरहेको थियो, ब्याज भन्नाले साबा किस्ता चलाइरहेको थियौँ। अनि कुखुराबाट सर घाटै घाटा घाटै घाटा भएर चाहिँ त्यसबाट अलि चाहिँ तिर्न चाहिँ अब जतिखेर तपाईँको फाइदा होला भन्दाखेरि दाना चल्ला लिएकै घाटा देखिएछ। अनि त्यो घाटा देखिएपछि त्यसमा अलि हामीले किस्ता चलाउन अलि गाह्रो गाह्रो परेको छ कि सर, किस्तालाई अलि रोकिएको छ। अब त्यसलाई चाहिँ यो असार मिसन त भित्रैमै सल्टाउने भन्ने सोच गरेर अलि ठुलो ऋण दिनुहुन्छ भनेर एकजना काठमाडौँबाट सरस्वती ज्ञानीले के भन्ने आउनुभएको थियो। उहाँले चाहिँ त्यो पहिला यो ऋण सल्टाउनुहोस् र अनि तपाईँलाई चाहिँ 15-20 लाखको चाहिँ हामीले कार्यक्रम पारिदिन्छौँ है, तपाईँले राम्रो सही गर्नुभयो भनेर उहाँले भन्नुभयो र एउटा हामीलाई पनि अघि बढ्ने वातावरण सिकाएर जानुभएको छ। अनि त्यही सिलसिलाकोले उहाँले भनेकै मुताबिकमा चाहिँ मैले यो फर्मलाई चाहिँ अब 1-2 महिनै भनौँ करिबनमा ठुलो बृहत रूपकै गरेर 3-4 हजार कुखुरा राख्ने सोचले गरेको छु। त्यो कतैबाट निकायबाट कुनै स्रोतबाट हामीलाई केही अब भनौँ न अब अनुदान कोषहरू मिलो राहत मिलो भने विदेश किन धाउन पर्यो, त्यसैलाई चाहिँ सही ठाउँमा लगानी लाएर अलि ध्यान दिएर होइन अनि एक दुईजना व्यवसायी मान्छे राखेर काम गर्ने सोच छ सर मेरो अहिले।
जस्तो यो ऋण लिने कसरी थाहा पाउनुभयो यो?
ऋण ल्याउनु त हामीलाई यस्तै एकजना यहाँ हाम्रो नामबाट अरू अरू साथीहरूले चाहिँ फर्मको तपाईँको दर्ता गरेको फर्म रहेछ, लिनु न हामीलाई दिनु, हामीलाई चाहिँ यस्तो पैसा आएको छ भनेर उहाँले भन्नुभयो। अनि हामीलाई त केही जानकारी थिएन, ऋण कहाँबाट खाने, यो युवा स्वरोजगारबाट पैसा आउँछ भने पनि हामीलाई थाहा थिएन। अनि त्यहाँबाट त्यही सोद्धा सोध्दै चाहिँ उहाँले चाहिँ मेरो यो पान नम्बर यो दर्ता नम्बर मागेर यो ल्याउनुहोस्, मलाई कागजपत्र ल्याउनु, तपाईँले सिग्नेचर मात्रै गरिदिन्छ गरिदिए हुन्छ भन्नुभएको थियो। मैले गर्दिनँ, मैले अरूलाई दिँदै दिन्न, मेरो फर्ममा म आफै गर्छु भनेर त्यहाँबाट त्यो थाहा पाएर त्यही प्रोसेसबाटै मैले अगाडि यो कदम बढाएको छ।
जस्तो पढाइ कति गर्नुभएको छ, अरूको ठाउँमा चाहिँ रोजगारी गर्नुभएको छ कि छैन?
पढाइ मैले 8
आफै स्वरोजगार र उद्यमी हुनुमा कतिको चाहिँ फाइदा रहेछ? तपाईँको आफ्नो यो चाहिँ अनुभव के छ, यो अरूकोमा काम गर्दा र आफैमा गर्दा र अर्को चाहिँ यो चाहिँ आफै गर्दाखेरि
अरूको न हजुर
जस्तो कस्तो अनुभव हुँदो रहेछ?
आफ्नो काम गर्न सर अब आफ्नो तालले अब आफ्नो खुट्टैमा चलेर काम गर्नु पर्यो। अरूको कुनै आदेश अब अरूको काम गर्दा सर अरूले धेरै भनिरहन्छन्, गाली टल्चरहरू सुहाउन सकिन्न होइन। काम नभए पनि अब काम भनेको त शरीर हो, सधैँ एकनास गर्न सकिन्न।
अब एकनास गर्न नसकेपछि उनीहरूले टल्चर गाली गर्छन् त काममा नसक्ने भए के लाउँछस् भन्छ। यसो काम नगरे के हुन्छ र, हामीले त आफ्नो एउटा फर्म छ, व्यवसाय गरे पनि हामीलाई खाना पुग्छ भनेर। अनि अरूको भन्दा सर यसमा धेरै सहुलियत छ सर, कसैको गाली छैन, कसैको डर ऊ छैन। यसमा चाहिँ आफ्नो लगानी छ, लगानीलाई चाहिँ एकदम क्रियाशील भएर गर्ने भने सर यसबाट आफ्नो आम्दानीमा चाहिँ ढुक्क चाहिँ सर ऊ गर्नलाई आनन्द तरिकाले दुईवटा परिवार सर पाल्न सकिन्छ।
आम नेपाली युवालाई के भन्न चाहनुहुन्छ? विदेश जाने युवाहरू र तथा नेपालमै केही गर्न उद्यम गर्न खोजेका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ खास तपाईँले?
मैले त विदेश जानलाई सर मैले गरे अनुसारले चाहिँ अरूको देशमा दुःख गर्ने होइन, सकेसम्म हाम्रो नेपालमै अहिले चाहिँ युवा उबाट धेरै अनुदानहरू बजेटहरू छुट्टिरहेको छ। हामीले चाहिँ बिना अनि ऋण नै ब्याजै नभएर होइन त्यो अनुदान पाइरहेको छ। हामीले यहीँ आफ्नै स्वदेशमै गरौँ न त सकेसम्म, अरूको देशमा गएर किन खाडी मुलुकमा गएर अब कतिखेर कहाँ के हुने होइन र, अनि त्यो भन्दा हाम्रो यही गाउँघरमै गरौँ भनेर मैले अरूलाई पनि सर मेरो तर्फबाट त मैले सबैलाई चाहिँ यहीँ कुखुरै पाल्ने अनि कृषि गर्नेमै धेरैलाई मैले प्रस्ताव राखिरहेको छु सर।
जस्तो यो कतिपय अहिले पछिल्लो समय चाहिँ यो कुखुरा पालनमा अथवा कृषिबाट चाहिँ मानिसहरू चाहिँ पलायन भएका पनि छन्। यो खास के कारण देख्नुहुन्छ तपाईँले चाहिँ यो पलायन हुनुमा?
छन् सर। पलायन हुनेमा त यस्तो हो सर, उहाँहरूले कृषि गर्नेमा कुनै यो कृषि कुखुरा बुङ्गुर बाख्रा पाल्नेमा कुनै चिजहरू मिलेन, यसको अब हावापानी टेम्परेचरहरू कुनै मिलेन भने अनि तपाईँको यति कुखुरा पालेर पनि यो कुखुरा अनि सबै कुखुरा बिक्दैन अनि यो कुखुरा मर्छ भने तपाईँको अहिले यतिमै त तपाईँको 2-2.5 लाख रुपियाँ लगानी त जान्छ। अनि यो 2-2.5 लाख रुपियाँ लगानी लगाइसकेपछि तपाईँको त्यो लगानी पनि लागिसक्यो, यता पैसा पनि तिर्ने देखिसक्यो। अनि देखिसकेपछि अब तिर्न अब साहुले पैसाले भनेर आउनुहुन्छ साहुहरू, अनि उहाँलाई पैसा दिने भने घाटा छ, अनि कहाँबाट दिने पैसा भनेपछि त अब घाटा भएपछि त साहुले बसी खान नदिएपछि त यहाँ नेपालमा बसेपछि अब तपाईँले आजदेखि पनि पैसा ले भन्ने, भोलिदेखि पनि पैसा ले भन्ने, अनि गाली गर्ने, अनि तरिका भइसकेपछि अब यहाँ तिर्न सकिन्न है भनेर चाहिँ अनि ल तिर्दैछु तिर्दैछु भनेर साहुलाई ढाँटेर सर अनि चाहिँ विदेशतिर गएर पठाएर तिर्ने, त्यही हो हाम्रो धेरै जसो पलायन हुने कारण नै त्यही हो सर। र अहिलेको यो फिलहाललाई बजारीकरण बहुत राम्रो छ सर। यता त कुखुरा हाहाकार छ, कुखुरा अहिले तपाईँको यतिखेर रेट सुन्ने भने तपाईँलाई पनि अचम्मै लाग्छ, 320 रुपियाँमा होलसेल रेट छ अहिले जिउँदो कुखुरा। अहिलेको बजारीकरण बहुत राम्रो छ। यही सिस्टमले जान्छ भने नेपाली युवाहरू अरूको देश धाउनै पर्दैन सर। बजारीकरण बेसरी हुन पऱ्यो, अनि आम्दानी पनि देखियो यसमा, अनि अहिले चल्ला रेट पनि ठिकै छ, दाना पनि ठिक छ। यही सिस्टमकै अहिलेकै यही अहिले हालचालकै यही सिस्टम बस्छ भने मान्छे विदेश पलायन हुनै पर्दैन सर।
जस्तो तपाईँको व्यवसायलाई चाहिँ अलिक ठुलो बनाउनका लागि खास के भइदिए हुन्थ्यो, सरकारले के गर्दै हुन्थ्यो?
मलाई एकदम व्यवसाय ठुलो हुन्छ सर। अब त्यही हो मैले भने कि अब माथिबाट मलाई अलिक केही रकम सहुलियत रूपले चाहिँ अलि धेरै मैले भने चाहे जस्तै रकम अनुदानमा अथवा केही पर्सेन्ट ब्याज तिरेर भए पनि पाएँ। मैले यो ठुलो उद्यमशील गरेर मैले अरूलाई पनि मैले यो सिस्टमले चाहिँ यो गर्नुपर्छ, मलाई यसरी आयो भनेर मैले सल्लाह सुझाव दिएँ दिनलाई र अनि मलाई त्यो चाहिँ अलिक सोच माथिबाट अलिक बजेट अब भनौँ 10-20 लाख रुपियाँ परिदियो भने मैले त्यसलाई यसलाई वृहत रूपले गर्छु भन्ने सोचमा छु सर म।
जस्तो तपाईँले यहाँबाट गरेको आम्दानीबाट चाहिँ के गर्नुभएको छ? यो खास जति पनि जति होला आम्दानी भएको पैसाले चाहिँ के खास के गरिरहनु भएको छ अहिले?
हजुर, मैले आम्दानी भएको पैसाले सर मेरो यो यिनी कुखुरा सुखुरा पालेको पहिला ऋणहरू अझै सिद्धिएको छैन, मस्तै छ ऋण, अब ढाँटेर पनि भएन, आफूले कारोबार गरेको कुरोलाई यथार्थ रूपले भनौँ भने मैले यिनी कुखुराबाट मैले अहिले किस्ता ब्याज चलाइरहेको छु सर। कुखुराबाट मलाई अहिले चाहिँ ब्याज मैले जहिलेदेखि गरेँ मलाई 1-2 वर्ष भयो कुखुराले ठिकै ठिकै राम्रो उमा ल्याएको छ। अहिले बिचमा एक लट मर्दाखेरि मलाई फेरि यहाँ भएन, हाम्रो बुढाबुढी परिवारमा पनि सल्लाह भयो म्याडमसित पनि, ल त्यसो एक दुई लट हेरौँ न त, अझै राम्रो कतैबाट सोच भयो भने यसलाई विराट रूपले गरौँ, अनि त्यो विदेश किन धाउनु पऱ्यो भन्ने पनि हाम्रो सल्लाह भइरहेको छ। अनि एक दुई लट हेरौँ कतै। मैले त सर निकायमा धेरै प्रस्ताव राखेँ, मैले गाउँपालिका राखेँ, वडामा राखेँ, मैले धेरै ठाउँमा जिल्लामा पनि गएर अलस्तिन गएर मैले कुरा राखेको पनि, तर त्यो कुरै सुनिदिनु भएन कि मलाई पैसा अलि धेरै अनुदान मिल्छ भने मैले यही चाहिँ गर्छु, त्यो पैसालाई सही ठाउँमा प्रयोग गरेर जेमा लियो त्यसैमा खर्च गरेर लाउने अनुसार त्यो सफल कारोबार हुन्छ के अरे। अब त्यो पैसा ल्याउने अन्त लाउने भने त्यो असफल हुन्छ। मैले त्यही भएर अहिले माथिबाट अलिक धेरै बजेट आयो भने मैले यहीँ नै अहिले फर्म बनाएर काम गर्ने सोचतिर छु सर। ऋण सरकारले अनुदानमा अथवा केही पर्सेन्ट ब्याजमा सरकारले दिनुभयो भने त्यही पैसा चाहिँ अब जे नाममा लियो त्यसैमा चाहिँ खातामा राखिरहने, जेमा प्रयोग गर्छ त्यसैमा लिएर लगानी लाएर दाना चल्ला पनि सकेसम्म उधार नलिने, त्यही पैसैबाट लिएर अरूलाई तिर्ने ब्याज चाहिँ हाम्रो यही अनुदानमै ऊ लगानी लाएर त्यही ब्याज तिर्ने पैसाबाट घर परिवार चलाउनु पनि सजिलो सहज रूप हुन्छ भनेर मैले सरकारले त्यो गरिदिए हुन्छ भनेर मैले धेरै पर कोही सरहरू आइदिए चाहिँ मेरा कुरा सुनिदिनु हुन्थ्यो कि भन्ने मैले धेरै सोच पनि भने हजुरहरू आइदिनु भयो, मलाई धेरै खुसी पनि लाग्यो।
यो जस्तै कुखुरा पालनसँगै तपाईँले चाहिँ अरू के के गर्नुभएको छ, के छ?
मैले कुखुरा पालन सालमा मैले उखुको कारोबार गर्छु सर। अनि मैले यो घरका आरसिसी घरका निर्माणहरू ठेक्काहरू मैले सबै काम गर्छु सर।
मैले घरहरू अब मसँग अहिले पनि यतिखेर मेरो बाहिर साइडमा यिनी घरहरू बनाउने काममा 35 जना केटाहरू छन् काम गर्ने सर। साइटहरूमा सबै केटाहरू छन् अहिले। दिनको तिनीहरूको एकजना व्यक्तिवर्गको महिनाको 34-35 हजार ज्याला हुन्छ सर। उनीहरूलाई विदेशमा जाने पैसा मैले उनीहरूलाई रोजगार यहीँ दिएको छु सर। मैले 35-40 जनालाई मैले 20 वर्ष भयो रोजगारै दिएको छु सर। आफूलाई घाटा भए पनि उनीहरूको चाहिँ लाइफ विदेश पलायन नहुन् भनेर मैले त्यसरी काम गरिरहेको छु सर।
कृषि पेसा गर्नका लागि कतिको चाहिँ सहज छ अथवा कतिको चाहिँ तरिकाले कहाँ लाग्नुपर्छ र समग्र चाहिँ कृषि गर्न चाहिँ उत्सुक भएका चाहिँ आम युवा अथवा नेपाली अथवा दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
बजार्ने
खास के गरे सफल भइन्छ, के छ तपाईँको विचारमा?
कृषिमा यस्तो हो सर, यो कृषि गर्दा गर्दै हाम्रो कृषिमा फेरि एउटा कमी कमजोरी के छ भने सर, कृषिमा हाम्रो कृषि गरिन्छ धेरै प्रगति उब्जाउने हरेक चिज उखु खेतीहरू हामीदेखि लिएर आलु अदुवा होइन, अनि चाहिँ यिनी सबै बाख्रा पालन भैँसी पालन हाम्रो सबै गरिन्छ सर। तर हाम्रो बजारीकरण अहिले यो कुखुरा बाख्रा तपाईँको यिनी आलु होइन अदुवा यिनीहरूको बजारीकरण छैन कि सर। अब सबैले एकैचोटि स्वाट्टै लाउँछन् खेती, अनि त्यो खेती साकै बिक्दैन, अनि सबैको घर घरमा तरकारी छ सर, सबै घर घरमा बाख्राहरू छन्, सबको घर घरमाहरू बुङ्गुरहरू पालेको छन्, सबको घरमा ती हुँदाखेरि यो कृषि चाहिँ सर हाम्रो सहजीकरण चाहिँ बजारकरण कृषिले यो माथि अब हजुरहरू आउनुभयो उहाँबाट पनि यसो कुराहरू राखेर बजारीकरण अलि बढी उच्च रूपमा भइदियो भने हामीलाई चाहिँ यही नै ठिक लाग्छ सर। त्यो भने हामीलाई चाहिँ अन्त जानु पर्दैन, त्यसैबाट निर्वाह पनि हुन्छ, सबै परिवार पालन सजिकरण हुन्छ। हाम्रो बजारीकरण अलिक कम छ कि सर कृषिमा। अब बाहिर इन्डियाको जस्तो बजारीकरण यहाँ छैन सर, नेपालमा छँदै छैन। त्यो त प्रस्ताव राख्नै पर्छ बजारीकरण। बाहिरको अब त्यो बाहिर कुखुरा नआएदेखि अहिले हेर्नु कुखुरा रेटै 320 भइसक्यो त होलसेल। तपाईँको योभन्दा पहिला चाहिँ कुखुराको रेट 200 रुपियाँ थियो, 81 हेर्नु न बाहिरको इन्डियाको कुखुरा नआउने बित्तिकै ठ्याक्कै 340 रुपियाँ होलसेल रेटै छ कि अहिले। अब यो अहिले 1-1.5 किलो भने अहिले दिन यही कुखुरै लान्छ कि फेरि दिनमा लगभग 15 जनाले फोन गर्छ। अनि कुखुरा जब कुखुरा धेरै भयो त्यतिखेर कसैले पनि फोन गर्दैन, 180 150 भने त सर त्यो उड्दै उड्दैन कि दानाको आफ्नो मेहनत पानीको पैसै उठ्दैन सर, बिजुलीको पैसै उठ्दैन। कुखुरा पाल्ने व्यवसाय गर्नेलाई त अलि अब अलि ध्यान दिएर अलि राम्ररी सक्रिय भएर यसमा लागि परेर चाहिँ कृषि गरौँ है त। हामी यसो कृषिमा अलि नियन्त्रण गरेर नछोडेर काम गर्ने भने हामीलाई यसैबाट चाहिँ हाम्रो घर खर्च सबै ऋण व्यवहार पनि चल्छ। तपाईँहरू चाहिँ आत्तिनुहुन्न, छटपटाउनुहुन्न। यो कामलाई चाहिँ निरन्तर अब काम गर्दा गर्दै तपाईँले पाल्दा पाल्दै आज एक लट घाटा भयो, यति घाटा भयो, एउटा बाख्रा मऱ्यो भन्दैमा च्यात्तै छोड्ने भने त त्यसले कुनै आम्दानीका स्रोतहरू पनि देखिन। तपाईँको माथि निकायमा पनि होइन यसले काम गर्दो रहेछ है, यसलाई त कुनै अनुदान पारे पनि काम छैन, यसले कुखुरा पाल्दो रहेछ, अनुदान लगाएर पैसा खान्छ, अनि चाहिँ यसले व्यवसाय केही त छैन, यस्तोलाई पनि कहाँबाट अनुदान दिने भनेर त्यस्तो भइसक्छ। तपाईँले चाहिँ यसलाई निरन्तर रूपले लाग्नुहोस् र तपाईँले चाहिँ एउटा आफ्नो चाहिँ कुनै चिज पनि देखाएर पाउने चिज हो यो त, लुकाएर पाउने चिज होइन, खाली खोरले देखाएर पनि पाउने चिज त होइन भनेर मैले उहाँहरूलाई चाहिँ एकदम चाहिँ क्रियाशील भएर उखु लाउनेमा हुन्छ कि अदुवा लाउनेमा हुन्छ कि बाख्रा पालनमा हुन्छ कि भैँसी पालनमा हुन्छ कि बुङ्गुर पालनमा हुन्छ कि खोर खाली नराख्नुहोस् है। यो अनुगम भनेको चिज त कुनै कहिलेकाहीँ अचानक आउने चिज हो। तपाईँहरूले मलाई फोन नगरिकन आउँदा पनि मेरो खोरमा चाहिँ हर हमेसै चिजहरू हुन पऱ्यो। अनि चाहिँ तपाईँलाई चाहिँ अब हामीले अनुदान लिन छ अनि कृषिबाट हामीलाई फाइदा छैन भन्ने अनुदान लिने अनि हरेक किसिमको पैसा चलाउने अरू अरू कारोबार गरेर त अर्थै छैन। अनि हामी चाहिँ मैले त्यही कृषि हाम्रा गर्ने साथीहरूलाई चाहिँ मैले त्यही नै भन्छु सर, त्यसरी हो भने हामीलाई कृषिबाट पनि फाइदा हुन्छ, कृषिबाट चाहिँ हामीलाई सहज रूप पनि हुन्छ। यो गरौँ है, मैले खोर खाली नराखौँ। मैले धेरैलाई मैले चल्ला वितरण पनि गरेँ सर। अब मैले फेरि त्यो भयो भने मैले एउटा हेचरी सिस्टमकै तरिकाले मैले कम्पनीबाट डाइरेक्ट दाना लिएर मैले सबैलाई अझै पनि यो गाउँ जतिलाई बनाउने सोचमा चाहिँ मैले यहाँ व्यापारीसँगबाटै नकिन्ने कि हेचरीसँगबाट सम्झौता गर्ने, चल्ला दाना उतैबाट ल्याउने, आफैले सप्लाई गर्ने अनि उहीँको रेटमा दिने। किसानीहरू पर विदेशतिर जाने युवाहरूलाई चाहिँ जान नदिएर चाहिँ यही चल्ले गरौँ, माथिबाट आउने अनुदानहरूलाई चाहिँ हामीले त्यसरी तान्न पनि सकिन्छ भनेर मैले उहाँहरूलाई सबैलाई यो सुझाव सल्लाह दिइरहेको छु सर।
हेर्दा र सुन्दा दलबहादुर नेपाली मेहनती र आँटिलो देखिनुहुन्छ। सकारात्मक भावनाले युक्त नेपालमा नै केही गर्छु भन्ने आँट भएका युवाहरू नै हो राज्यले अहिले खोजेको। यस्तोमा यी र यस्तै युवाहरूको मनोदशा राज्यले बुझ्न पर्छ अनि त्यसका लागि आवश्यक नीति, योजना तथा कार्यक्रम बनाउनुपर्छ। अनि पो त विकास र समृद्धि सम्भव छ। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो। यो कार्यक्रम नेपाल टेलिभिजनमा यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ। आजका लागि यो कार्यक्रमको समय सकिसकेको छ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको युट्युब च्यानल, वेबसाइट र एपमा पनि हेर्न सक्नुहुनेछ।
यस्तै विषयवस्तु लिएर हामी अर्को साता फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।